हेलो साथीहरू, नमस्ते। म चाहिँ मेरो लागि चिम्टी लिँदैछु। मैले चाहिँ केही दिन अगाडि मात्रै चिम्टी लिएको थिएँ, त्यो पनि मैले बचाइदिएँ। अनि मलाई चाहिँ चिम्टीहरू खप्नै नखप्ने क्या साथीहरू। अनि मलाई चाहिँ ठुल्ठुलो चिम्टीहरू कति मनपर्ने हो, तर मेरो कपालमा हुँदै नहुने, मेरो कपाल सानो छ नि त। अनि साथीहरू, आज चाहिँ मेरो घरमा विशेष गरी पाहुना आउँदै हुनुहुन्छ नि त हो, त्यसको लागि चाहिँ म घर नजिकैको मार्टमा गएँ साथीहरू। अनि साथीहरू, म चाहिँ सामान किन्नु जाँदा जहिले पनि यो यो सामान ल्याएर आउँछु भनेर गएको हुन्छु, तर किन्ने बेला सबै बिर्सिसकेको हुन्छु साथीहरू। म मात्रै त्यस्तो हुन्छु कि तपाईँहरू पनि त्यस्तो हुनुहुन्छ? अनि हामी छोरी मान्छेहरूलाई चाहिँ यो कस्मेटिक सामानहरू देख्नै नहुने क्या साथीहरू। मलाई मात्रै त्यस्तो हुने कि तपाईँहरूलाई पनि हुन्छ? अनि साथीहरू, मलाई यो रेडिमेड रोटी चाहिँ एकदम बेस्ट लाग्यो है, मलाई चाहिँ एकदम सजिलो लाग्यो। पाहुनाहरू कोही आउने बित्तिकै तताएर दिनु एकदम सजिलो के, तताउने बित्तिकै दिनु पनि मिल्ने खालको। अनि म चाहिँ चिसो कोल्ड ड्रिङ्क्सहरू लिनुतिर लागेँ साथीहरू। अनि म चाहिँ यहाँनिर बियरहरू, चिसोहरू छान्नु थालेँ हो। अनि साथीहरू, गर्मी पनि फेरि यति धेरै गर्मी होइन, यति धेरै गर्मी होइन है, कुरै नगर्नु। अनि अहिले गर्मी मौसममा पनि गर्मी नभएर फेरि कहिले चाहिँ गर्मी हुने साथीहरू। अनि त्यही भएर मैले चाहिँ एकदम धेरै चिसोहरू लिएँ है। अनि घरको खिचिङ मिचिङ सामानहरू पनि लिएँ मैले, कुनै कुनै त बिर्सेँ पनि होला सायद साथीहरू। अनि फेरि म सम्झिँदै सम्झिँदै गएँ होइन, बिर्सेको सामानहरू फेरि लिँदैछु फर्किँदै। अनि मैले पापड पनि लिएँ साथीहरू, अघि चाहिँ मैले बिर्सिरहेको रहेछु है, अनि त्यही भएर फेरि मैले पापड लिएर गएँ। घरिघरि एउटा एउटा सामानहरू बिर्सिने क्या साथीहरू। फेरि मैले अर्को प्राउन चिप्स चाहिँ फेरि बिर्सेछु, फेरि लिनु गएँ। अनि साथसाथैमा मेरो बुढा पनि लिनु आइपुग्नु भयो। अनि हामीले चाहिँ बिल पेमेन्ट गरेर घरतर्फ लाग्यौँ साथीहरू। अनि हामी घर जाँदाखेरि चाहिँ यो कच्ची बाटो छिर्यौँ हामी चाहिँ। अनि अलिक बिस्तारै यहाँ सिसाहरू फुट्छ भन्दै भनिरहेको थिएँ मैले चाहिँ। अनि यहाँनिरको छेउको जग्गा चाहिँ हाम्रो रहेको थियो, यो चाहिँ बार्नु भएको रहेछ, मैले चाहिँ देखेको थिइनँ साथीहरू। अनि यहाँ घरको नजिक भएर पनि कस्तो हिँडिराखिँदैन नि त, यो बाटो अर्कै बाटो हिँडिन्छ, त्यही भएर पनि नदेखेको हो। अनि नभन्दा नभन्दै हामी घर पनि आयौँ साथीहरू। ल हेर्नुहोस् साथीहरू, हामी चाहिँ घर पनि आइपुग्यौँ। यो चाहिँ हाम्रो घर रहेको छ। अनि यहाँनिर चाहिँ फेरि सामानहरू झार्नु नसकेर नानीलाई बोलाएँ। अनि मैले चाहिँ सामान किन्ने बित्तिकै लगाइहाल्नुपर्छ है। हेर्नुहोस् त, मैले अघि चिम्टी किनेको चाहिँ मैले लाएँ। अनि साथीहरू, जुनै सामान पनि किन्ने बित्तिकै लाउने चाहिँ म मात्रै हुन्छु कि तपाईँहरू पनि हुनुहुन्छ हौ साथीहरू? मलाई चाहिँ जुनै सामान पनि किन्ने बित्तिकै लगाइहाल्नुपर्छ हो, कस्तो देखिन्छ भनेर पुरा खुसी हुन्छु नि त हो। अनि म चाहिँ किचनतिर लागेँ तर्खर गर्नुलाई, पुरा पकाउनु थालेँ। मैले चाहिँ सुरुमा चाहिँ पापडहरू फुलाएँ, दाल खानाहरू बसाएँ। अनि त्यस साथै फेरि सब्जी आइपुग्यो हाम्रो चाहिँ। अनि सब्जीहरू पकाउने तर्खरमा लागेँ साथीहरू। यो चाहिँ सुँगुरको आन्द्रा रहेको थियो। अनि यो साथीहरू, यो सुँगुरको आन्द्रा चाहिँ हाम्रो मतवालीहरूलाई चाहिँ एकदम बेस्ट है, हाम्रो लागि चाहिँ एकदम बेस्ट, एकदम मिठो हुन्छ नि त हो। अनि मैले चाहिँ उसिनेर काट्नु तर्खर लागेँ साथीहरू, एकदम तातो तातो थियो। अनि मैले चाहिँ पकाएँ साथीहरू। अनि पकाउँदा पकाउँदै मेरो पाहुनाहरू पनि आइपुग्नु भयो। उहाँ पाहुनाहरू चाहिँ मेरो माउलीहरू हुनुहुन्थ्यो, मेरो सासु आमाको चाहिँ माइतीहरू हुनुहुन्थ्यो। अनि हाम्रो आमा चाहिँ एकदम खुसी हुनुहुन्थ्यो है। अनि माइतीहरू आउँदा को खुसी हुँदैन र होइन साथीहरू। अनि यहाँ नानीहरूले पनि मलाई धमाधम सघाउँदै थियो। अनि हामी ढोग्ने तर्खर लाग्यौँ पालै पालो। उहाँ चाहिँ मेरो दिदी हुनुहुँदो रहेछ, तर मैले चाहिँ बहिनी भनेर चाहिँ पुरा ढोकी माग्दै थिएँ मैले चाहिँ है। अनि किनकि मेरो बुढा चाहिँ अलिक एजेड नै हुनुहुन्छ नि त हो, त्यही भएर पनि मभन्दा जेठो जेठोहरू पनि बहिनी भन्ने पर्ने हुन्छ। अनि उहाँ पनि मेरो बहिनी नै होला जस्तो लाग्यो सायद मलाई। अनि म चाहिँ यहाँनिर खानेकुरा तर्खर लागेँ फेरि साथीहरू। अनि यहाँ हाम्रो नानीहरूले चाहिँ बोजूलाई पुरा जिस्काउँदै हुनुहुन्थ्यो, बोजू तपाईँ खुसी खुसी भन्दै, अनि नाच्नु नाच्नु बोजू भन्दै भनिरहेको थियो नानीहरूले। अनि भरे नाच्छु अहिले होइन भन्दै हुनुहुन्थ्यो हाम्रो आमा चाहिँ। अनि यहाँनिर चाहिँ पुरा हामीले चाहिँ सुरुमा हामीले यहाँनिर रेडी पारेको सामानहरू चाहिँ उहाँहरूलाई दिइसक्यौँ। अनि सानो बुनु पनि आइरहेको रहेछ यहाँनिर, कस्तो राम्रो क्युट बुनु के, उहाँ चाहिँ हाम्रो भाइको छोरी रहेको थियो।
हजुर? सिसाङ? ए, सुसाङ? सुसाङ। ल, यता हाम्रो आमाको आज माइतीहरू आउनु भएर आमा एकदम खुसी हुनुहुन्छ। आमा, आमा कति खुसी हुनुहुन्छ? यता आमाको भाउजू, यता भदैनी, यता भदै हुनुहुन्छ। नमस्ते, सेवा। अनि यता पनि भदैनी नातिनीहरू। यता सानो अर्को हाम्रो नातिनी। नमस्ते। ल।
अनि हामी चाहिँ साथीहरू कोसेली हेर्दैछौँ है, यहाँ हेर्नुहोस् है।
कोसेली चाहिँ यहाँनिर अनबक्सिङ गर्दैछ हाम्रो ठुलो छोरीले।
धेरै खोर्सानी, लोकल आलु घरको।
आलु, लोकल के गर्नु गाइस, राईको घरमा रक्सी मात्रै धेर। आमामा,
अम्बो दामी खालको रम आएछ रम।
यो हाम्रो केटाकेटीको लागि।
यो चाहिँ केटाकेटीको लागि आएछ।
यो बियर,
आम्बो बियर चिसो।
कोक,
अन्त
बोरा
के रहेछ हेरौँ है त। आम्बो आँप त खतरा पाकेको रहेछ नि त।
फेरि पनि रक्सी गाइस।
हेर्नु त आँप त आम्बो। अनि फेरि कोसेली चाहिँ टन्नै बोकेर ल्याउनु भएछ है, किन होला यसरी कोसेली बोकेर ल्याउनु पर्ने? हाम्रो मतवालीहरूको चाहिँ अलिकति यो सिस्टम चाहिँ साह्रै नै गाह्रो के, जहाँ जाँदा जता जाँदा पनि कोसेली बोकेर हिँड्नुपर्ने, यो आफ्नो आफ्नो संस्कार पनि होला। Thank you so much.